नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको पर्खाइमा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज पनि मैले अतिथि लिएर आएकी छु, त्यसैले कार्यक्रम केही बेर हेरिसकेपछि बल्ल तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। उहाँको म्युजिक भिडियो हेरिसकेपछि उहाँप्रति केही जिज्ञासा छन् भने मात्र आज तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। टेलिभिजन नहेरिकन कृपया आज फोन नगर्नुहोला। यदि गर्नुभयो भने पनि तपाईँले चिन्नुभएको गायिका हो भनेदेखि उहाँसँग तपाईँले जिज्ञासा राख्न पक्का पनि सक्नुहुनेछ है। आजको बसाइमा हामीसँग हुनुहुन्छ विगत धेरै समयदेखि उहाँका लोक तथा दोहोरी गीतहरू आइरहेका छन्। बिचको समयमा लोक दोहोरी भन्दा अलिकति फरक शैलीका गीतहरू पनि उहाँले गाउने कोसिस गर्नुभएको थियो। अहिले पछिल्लो समयमा फेरि उहाँका दोहोरी गीतहरू आइरहेका छन्। नयाँ नयाँ म्युजिक भिडियोहरू पनि छन्। सोही म्युजिक भिडियोहरू पनि हामी राख्नेछौँ। आज हामीसँग गायिका भूमिका शाह हुनुहुन्छ। हामी कार्यक्रम लोकमालामा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ भूमिकाजी।
हजुर धन्यवाद, एकदम ठिकठाक छ।
के छ हालखबर? तपाईँको ड्रेसअप हेर्दा त एकदम चाडबाड लागिरहेको जस्तो छ। भोलि चुनावको लागि हो क्या नयाँ ड्रेस किन्नुभयो?
होइन होइन, त्यस्तो होइन, नयाँ ड्रेस होइन, पुरानै हो। अब शोभाजीको कार्यक्रम यस यो लोकप्रिय कार्यक्रम जनता टेलिभिजन मार्फत यो लोकमाला जुन कार्यक्रम छ त्यसको लागि तयारी भएर आएको नि त, जस्तो साथी त्यस्तै हुन त परिहाल्यो नि होइन।
हो र? धेरै धेरै धन्यवाद भूमिकाजी। यहाँको सुरुवातको चलेको गीत हेरी रमाइलो जुन राजु परियार र यहाँले गाउनुभएको थियो, भूमिका शाहलाई चिनाउने गीत यही नै भएको थियो त्यतिखेर।
हजुर हजुर हजुर।
पछिल्लो समयमा आफूलाई चिनाउने गीत कुन होला जस्तो लाग्छ?
मैले धेरै लोकदोहोरीहरू गाएँ होइन, तर पनि जुन चिनिनुपर्ने जुन मात्रामा त्यो भएको थिएन।
हजुर,
तर मैले आधुनिक गीत पछिल्लो क्रममा आधुनिक गीत गरेँ, मेरो आफ्नै शब्द सङ्गीतमा स्वरमा गरेँ। जस त्यो गीतले चाहिँ मलाई यो भूमिका शाह गायिका हो भन्ने चाहिँ अलिकति चिनाउने काम गर्यो।
तपाईँ दोहोरी गायिका हुनुहुन्थ्यो। मैले दोहोरी गायिका भनेर योभन्दा अगाडिका दुईवटा टेलिभिजनहरूमा परिचय पनि दिएकी थिएँ, तर बिचमा तपाईँले धार परिवर्तन गर्नुको कारण
हजुर हजुर। होइन, यो धार परिवर्तन भएको छैन। यो धार भन्नाले यो नै लोकबाट परिवर्तन हुने हो, तर सङ्गीत भनेको एज अ सबै सङ्गीत यो नेपाली लोकगीत सङ्गीत अथवा नेपाली गीत सङ्गीत भनेको सङ्गीतभित्र भिजिसकेपछि यो त्योभन्दा पनि सबै खालको गाउन सक्ने एउटा कलाकारभित्र हुनुपर्छ।
लोकबाट त परिवर्तन भएको हो नि त भूमिकाजी, खुबी हुनुपर्छ होइन? हजुर,
त्यसैलाई मैले फलो मात्रै गरेँ, अरू केही पनि होइन।
तर तपाईँ आफूलाई लोकदोहोरी गायिका नै भनेर चिनाउनुहुन्छ है, किनभने तपाईँको सुरुवातको समय अनि अहिले पछिल्लो समयमा आएर फेरि दोहोरी नै गीतहरू गरिराख्नु भएको छ।
हजुर हजुर, त्यो त हो। हजुर, मेरो सुरुवात नै। हजुर हजुर।
के आधुनिक चाहिँ तपाईँको रहर मात्रै हो
यस्तो रहर भन्दा पनि एउटा कलाकार भइसकेपछि आधुनिक पप होइन, अब दोहोरी, यी सबै विधाका गीतहरू गाउनलाई त्यत्तिकै जान्नुपर्छ पनि भन्न चाहन्छु म। किनभने एउटा कलाकार हुन त मान्छेले यहाँ कलाकार भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर कलाकार भएपछि सबै खालको गर्नुपर्छ भन्ने कुरा हो।
भूमिकाजी? यदि होइन, सुन्नु न, यदि म त्यहाँ बसेर चाहिँ तपाईँ यहाँ बसेर मलाई सोध्नु भएको भएदेखि म चाहिँ के जवाफ दिन्थेँ थाहा छ?
हजुर, हो र त्यो र नै म नामै भूमिका।
रहर मात्रै हो भन्थे। तर तपाईँले भूमिका बाँध्नुभयो, नामै भूमिका।
हजुर हजुर
तपाईँको नयाँ नयाँ भिडियोहरू पनि छन्, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ भूमिकाजी।
हजुर हजुर, एकदम।
नयाँ गीत अलिकति सुन्छौँ हामी।
भर्खर मात्रै बजारमा आएको छ मेरो यो प्रकाश भूषालको गीत हो र मेरो आफ्नै लय शब्दमा र स्वरमा थोरै गुनगुनाउन चाहन्छु।
हजुर,
दो बाटोमा भेटियो मायालाई, फुल टिपेर लगाइदिउँला पाएलाई। यो चाहिँ मैले अब आउने गीत गरेँ है। अब यो
ए जुन अहिले अब हामी बजाउने नयाँ भिडियो चाहिँ,
अब आउने गीत यो बजिरहेको अस्ति 3 दिन मात्रै भयो रिलिज भएको।
हजुर,
यसलाई चाहिँ मैले आफैले लय शब्द सङ्कलन गरेको थिएँ। जवानीको जोस तिम्रै रूप देखेर कान्छी उडी गयोस्, दो बाटोमा भेटियो मायालाई, फुल टिपेर लगाइदिउँ कि पाएलाई, जवानीको जोस, जवानीको जोस तिम्रै रूप देखेर कान्छा उडी गयो होस्, जवानीको जोस तिम्रै रूप देखेर कान्छा उडी गयो होस्, यस्तो टाइपको छ।
हुन्छ, यो भिडियो हामी हेर्छौँ अनि त्यसपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर
भूमिका शाह हुनुहुन्छ लोकदोहोरी गायिका भन्न म उहाँलाई रुचाउँछु, किनभने उहाँका लोकदोहोरी गीतहरू चर्चामा छन्। बिचको समयमा चाहिँ पप गाउने कोसिस पनि गर्नुभयो, आधुनिक गाउने कोसिस पनि गर्नुभयो। यो कुरा म एकछिनपछि सोध्छु तपाईँलाई।
हजुर हजुर ठिकै छ।
अहिलेलाई हामी म्युजिक भिडियोतर्फ लाग्छौँ। उहाँको बिल्कुलै नयाँ गीत रहेको छ, त्यसपछि हामी आउनेछौँ। भूमिकाजीप्रति तपाईँको जिज्ञासा छ भनेदेखि हामीलाई 410 7006 मा फोन गर्न सक्नुहुनेछ। अहिलेलाई म्युजिक भिडियो। आजको हाम्रो अतिथिको म्युजिक भिडियो बिल्कुलै नयाँ म्युजिक भिडियो हामीले राख्यौँ। टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। जानुभयो क्या धेरै बेर भएर? नमस्कार।
हजुर नमस्ते दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गा खिल्ली देम्बाबाट राम घिसिङ बोलेको दिदी।
राम घिसिङ ओखलढुङ्गाबाट।
हजुर हजुर,
भोलि तपाईँहरूकोतिर चुनाव छ होइन?
हाम्रो त अस्ति भयो दिदी,
के भन्नुभयो बुझ्दा नि बुझेन,
कस्तै भयो हाम्रो त
सकेको भन्नुभयो।
10 गते,
ए खै के भन्नुभयो मैले बुझ्दै बुझिनँ। रामजी, तपाईँको नेटवर्कले काम गरिरहेको छैन।
10 गते भयो हाम्रो मङ्सिर 10 गते सम्पन्न भयो।
ए ए ए ए ए ए ए तपाईँको र मेरो सँगसँगै भएको रहेछ है।
हजुर हजुर
अनि रामजी धेरै पछि फोन गर्नुभयो त है आज।
हजुर, म फोन धेरै ट्राई गरेको लाग्दै लागेन योभन्दा पहिले चाहिँ।
ओ, तर मैले सम्झिरहेको थिएँ राम घिसिङलाई।
हजुर
अनि आज कार्यक्रम हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु।
आज त हामीसँग गायिका हुनुहुन्छ, तपाईँलाई थाहा छ?
थाहा छ भूमिका छ,
अब उहाँसँग खास तपाईँ कुरा गर्नुपर्ने हो, जिज्ञासा राख्नुपर्ने हो। तपाईँको आवाज आज आधी अधुरो आइरहेछ।
अलि नेटवर्कको समस्या होला, म कुरा गर्छु नि है।
ल ल ल ल ल, हुन्छ रामजी, हुन्छ। खोइ कुरा गर्नुभयो?
हेलो
हजुर
नमस्ते दिदी, भूमिका दिदी,
हजुर नमस्ते भाइ।
अनि आरामै हुनुहुन्छ?
हजुर एकदम आराम छु, हजुरलाई?
म आरामै छु।
ए अनि
आज तपाईँ आउनुभएछ, म हेरिरहेको छु जनता टिभीबाट त लोक कार्यक्रम।
ए हो र, धन्यवाद।
हजुरले अब गीत सङ्गीतमा लाग्नु भएको कति वर्ष भयो?
म लागेको त धेरै भइसक्यो भाइ, लगभग 10-12 वर्ष भइसक्यो।
ए भनेपछि योभन्दा 10-12 वर्ष पहिलेदेखि नै।
हजुर हजुर,
हजुरको घर चाहिँ कुन जिल्ला?
मेरो घर चितवन जिल्ला हो।
ए हजुरको अहिले नयाँ एल्बमहरू पनि आउँदै रहेछ र एकदम राम्रो लाग्यो, स्वर पनि एकदम राम्रो लाग्यो।
हजुर हजुर हजुर।
अब अझै दोहोरी गीतहरू अझै निकाल्दै हुनुहुन्छ नयाँ नयाँ?
अझै छन् दोहोरीहरू धेरै छ, अब निस्किनै 6-7वटा गीतहरू अब रेडीमा छ होइन आउनलाई। अब केही दिनमा यो आज अस्ति 3 दिन मात्रै भयो यो रिलिज भएको, अब लगभग यो चुनावपछि 2-3वटा गीतहरू आउँछ अब।
हजुर हजुर। ए हजुर, अनि हजुरको घर चाहिँ कुन जिल्ला भन्नुभयो?
चितवन चितवन।
चितवन जिल्ला भनेपछि पश्चिम नै पऱ्यो।
हजुर हजुर हजुर
रामजी, ओखलढुङ्गा भन्नुहुन्छ कि भनेर दुईचोटि सोध्नु भएको क्या हो?
अनि हजुर होइन मैले
दुईचोटि सोध्नुभयो चितवन जिल्ला भनेर, फेरि ओखलढुङ्गा भनिहाल्नुहुन्छ कि भनेर फेरि सोध्नुभयो क्या उहाँले। तपाईँलाई जिज्ञासा राख्न आउने रहेछ, खुसी लाग्यो।
हजुर
एकपछि अर्को गर्दै प्रश्न सोध्न आउने रहेछ क्या तपाईँलाई।
हजुर हजुर
ल खुसी लाग्यो रामजी, राम्रोसँग बस्नुहोला, फेरि भेटौँला है।
हस्।
हस्, फोनमा कार्यक्रम लोकमालामा फेरि भेटौँला ल। हस्, नमस्कार। राम घिसिङ हुनुहुन्थ्यो ओखलढुङ्गाबाट हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। फेरि पनि स्वागत छ भूमिकाजी यहाँलाई।
हजुर धन्यवाद।
विगत धेरै वर्षदेखि तपाईँ सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, तर जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने, हुन त तपाईँले स्टेज पाइराख्नु भएको छ, हामीले देखिरहेका छौँ। सबैभन्दा ठुलो कुरो कलाकारहरूले स्टेज मान्नुहुन्छ, पाइ पनि राख्नु भएको छ।
हजुर
तर जति मात्रामा चाहिँ विगत वर्षका एल्बमहरू मैले हेरेकी छु, विगतका चाहिँ गीतहरू मैले हेरेकी छु, जुन रूपमा अगाडि बढ्नुपर्ने हो, भूमिकाजीलाई जुन रूपमा दर्शकहरूले चिन्नुपर्ने हो, अलिक गाह्रो भएको हो।
हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने एकदम राम्रो क्वेसन गर्नुभयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
कस्तो हुन्छ भने यो नेपाली गीत सङ्गीत क्षेत्रमा जुन यो बाढी आएको छ, एउटा गीत निकाल्ने भोलि हिट हुने र कसरी हुन्छ त्यसलाई पुस गरेर यो गीत चाहिँ हिटमा आएको छ, यसलाई चाहिँ यो यस्तो हो भन्नको लागि भनेर र त्यही अनुसारले हामीले दर्शकहरूले पनि हेर्छौँ क्या। तर यहाँनिर के छ भित्री जरो भनेदेखि यो गीत सङ्गीतमा लागेर जस्तै मेरो गीत किन आएन अथवा मेरो गीत किन हिट भएन भन्नुभन्दा पनि गीत आफैमा राम्रा छन्, नराम्रो होइन, तर नराम्रा गीतहरू पनि यहाँ अगाडि आइरहेको छ। हाम्रो प्रविधि के छ भने जसले धेरै टेलिभिजन अथवा जाँदै बजाउन सक्यो त्यो नै अगाडि आउँदो रहेछ। तर हामीले चाहिँ सिधा आफ्नो हिसाबले गइराख्दाखेरि हाम्रो तरिकाले जाँदाखेरि त्यो अगाडि आउन नसकेको होला सायद। र मलाई स्टेजहरू पनि पाइरहेको छु र मैले गीतहरू पनि आफै बनाउँछु होइन, लय बनाउँछु, शब्द बनाउँछु, म आफै पनि गाइरहेको छु। मैले स्टेज पनि र स्टुडियो पनि दुवै पाइरहेको अवस्था छ।
हुन्छ भूमिकाजी, मैले टेलिफोन लाइनमा आउनुभएको साथीलाई कुराउन चाहिनँ, बरु म तपाईँलाई कुराउँछु, तपाईँ रिसाउनुहुन्न क्या है।
तर हजुर ए हजुर एकदम ठिक छ, ठिक छ हजुर एकदम।
टेलिफोन लाइनमा आउनुभएको साथीलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार बहिनी।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ चपलबाट हो, राधिका थापा हो।
राधिकाजी सन्चै हुनुहुन्छ?
हजुर, सन्चै। धेरै वर्ष भयो बहिनीसँग बोल्न खोजेको, आज बल्ल लाग्यो के फोन चाहिँ।
आवाज आज पहिलोपटक हो?
हजुर,
ओहो, ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
मैले कति कोसिस गरेँ नि बहिनीसित बोल्नेलाई, तिजको गीतमा नि कति हेरेँ बहिनीलाई है।
हजुर। अनि यहाँ कति वर्ष पुग्नुभयो? आवाज सुन्दाखेरि अलिकति तपाईँ कति वर्ष हुनुहुन्छ यहाँ चाहिँ?
हजुर, म त भइसक्यो नि 50-60 वर्ष, खुसी लागुडी हो।
त्यस्तो भन्नुहुन्छ त आफूले आफूलाई?
अनि के भन्नु त, अनि कति वर्ष भइसक्यो त सबै बहिनीसँग बोल्नु खोजेको, मैले फोन नलागेर नि। मैले हिजो बेलुका फोन गरेको थिएँ त, मैले बेलुका फोन गर्ने होइन रहेछ, दिउँसो गर्नुपर्ने रहेछ है।
हिजो राति फोन गर्नुभएको थियो?
अनि मैले त्यो भाइसँग सरी मागेर राखिदिएँ बेलुका फोन मैले के
अनि ठिक छ, हाम्रो भाइहरू फेरि एकदम मजा हुनुहुन्छ नि, त्यस्तो माइन्ड पनि गर्नुहुन्न।
हजुर
अनि राति 10 बजे त म सुतिसकेको हुन्छु। रिपिट आइरहेको बेलामा हेर्नुभयो,
हजुर हजुर
त्यतिखेर चाहिँ पुनः प्रसारण भएको बेलामा हेर्नुभयो। आउने त म यतिखेर हो, फ्रेस कार्यक्रम यतिखेर हो कि।
हजुर हजुर
अनि आफूले आफूलाई 50-60 वर्षको भन्नुभयो, ठ्याक्कै यति वर्ष भन्नु भएन, केही छैन।
हजुर।
जहिले पनि जवान छु म भन्नुपर्छ, बुढी भए भन्नुहुन्न है।
होइन, हाँस्नु नि पऱ्यो नि, कस्तो कुरा गर्नुभयो भने हाँस्नु नि गर्नु परेन भने।
पर्यो। हजुर। अनि
हाम्रो मैले उहाँको नाम चाहिँ थाहा भएन, हाम्रो चितवनको बहिनी आउनु भएको रहेछ होइन आज?
तपाईँले चितवनबाट गर्नुभएको त होइन नि?
होइन, म यहाँ चपली हो, म चितवन हो कि म चाहिँ अहिले बस्छु चपली हो।
माइती हो चितवन? ए ल, तपाईँको चितवनको बहिनीसँग कुराकानी गर्नु, उहाँको नाम चाहिँ भूमिका शाह हो है।
ए हजुर हजुर हजुर।
हजुर हजुर हजुर, ल कुराकानी गर्नुहोस्।
ए हजुर
हेलो
हजुर।
हजुर दिजु दर्शन
दर्शन।
आराम होइसिन्छ नि?
हजुर दर्शन।
आराम कुशलै होइसिन्छ हजुर?
हजुर,
आराम कुशलै होइसिन्छ।
आरामै छु। आज मैले मोबाइलबाट गरेको थिएँ, त्यही भएर फोन थिएँ।
ए भनेपछि हजुर
हजुर, आरामै छु। अनि हजुर घर चितवन दिए, चितवन कहाँ रहेछ भने मैले टिभी हेरिरहेको छु कि।
ए हजुर हजुर हजुरको चाहिँ कहाँ? मेरो चाहिँ चितवन माडी हो
चितवन मारी हो?
हजुर।
ए, म पर्सा हो, टाढी पर्सा।
ए पर्सा हजुर, थाहा छ म टाढी पर्सा पनि।
हजुर हजुर। अनि त्यही भएर गाउँले दिदीबहिनीहरू भेट भयो भनेर खुसी लागेर फोन गरेको, त्यहीँ लाग्यो कि धेरै वर्षमा फोन लाग्यो कि आज।
ए मलाई पनि धेरै खुसी लाग्यो चितवनदेखि एउटा चितवनको चेली भनेर हजुरले सम्झेर फोन गर्छु, धेरै धेरै खुसी छु म पनि।
हजुर। अनि हजुर हजुर।
राधिकाजीसँग म कुरा गर्छु, उहाँले तपाईँको आवाज कम बुझ्नु
अनि के अरे हजुरलाई अब यतातिर आउने फुर्सद हुँदैन होला है?
हजुर
यतातिर आउने फुर्सद हुँदैन होला?
हुन्छ।
फुर्सद त हुन्छ।
2 बजे, 2 बजे आउँछौँ है, 2 बजे आउँछौँ तपाईँलाई भेट्न।
हजुर। ए हजुर हजुर
ठ्याक्क 2 बजे कार्यक्रम सिद्धिन्छ अनि म चितवनको बहिनीलाई पठाइदिन्छु ल।
हजुर हजुर।
हस् ल, तपाईँ राम्रोसँग बस्नु
कति वर्षमा शोभा बहिनीसँग बोल्नु पायो, म यति खुसी छु कि आज भन्ने थाहा छैन कि मलाई।
ल। म पनि एकदमै खुसी छु, तपाईँको आवाज सुन्न पाउँदा पनि धेरै खुसी छु म। फेरि फेरि सम्झनु है हामीलाई।
हजुर हजुर। मैले फोन गरेर त धेरै भइसक्यो कि लाग्दै नलाग्ने रिसै उठेर नगरे हो मैले त अहिले त।
हो र, त्यो रिस पनि मलाई एकदमै राम्रो लाग्यो।
कमसेकम रिसाउनु त हुँदो रहेछ, सबैजना खुसी भयो भनेदेखि कहिलेकाहीँ त्यो रिस पनि मिठो हुन्छ क्या।
हो त नि, हजुर हजुर हजुर।
हो त नै। ल तपाईँ राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु, म आइहाल्छु, हरेक दिन कुराकानी गरौँला है।
ए हजुर हजुर
हस्, धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
राधिकाजी हुनुहुन्थ्यो, हामीलाई चप्पली हाइटबाट फोन गर्दै हुनुहुन्थ्यो। उहाँको घर चाहिँ चितवन भएको कारणले चितवनको बहिनी आउनु भएको छ भनेर उहाँले सम्झिनु भएको रहेछ।
हजुर।
तपाईँले पनि सम्झिन सक्नुहुनेछ, तर आजको हाम्रो अतिथिको लागि जिज्ञासा छ भनेदेखि मात्रै है। भूमिकाजी, अब तपाईँको हामी अर्को गीत सुन्छौँ, कुन सुनाउनुहुन्छ? तपाईँको पुरानो गीत त मैले सधैँ गाउन लाउँछु है, गाउनुभयो?
गाउन त लाउनुहुन्छ तर अब नयाँ गीतलाई पनि स्थान दिउँ न त अब।
पुरानो गीत चाहिँ अलिकति सुनाउन त, जुन गीतले चाहिँ भूमिकाजीलाई चिनाउन सफल भएको थियो।
मैले खास अब मेरो दोहोरी त पक्कै पनि सबैजनाले सुनिराख्नु भएको छ, थोरै आधुनिक गाउन पाइन्छ कि पाइँदैन?
अहिले पाइन्न,
ठिकै छ, म थोरै टुक्का मात्रै गर्छु होइन, यो हजुरलाई पनि मनपर्ने गीत है।
पहिला दोहोरी गाउने, लास्टमा गाउन लाउँछु। हजुर, तपाईँ आधुनिक राम्रो गाउनुहुन्छ के, मलाई थाहा छ।
र मैले जस यो कलाकारितामा पाइला चाल्दाखेरिको गीत पनि हो, थोरै मात्रै गुनगुनाउँछु, अरू चाहिँ युट्युबमै हेर्नु होला पनि भन्न चाहन्छु है।
हजुर, हुन्छ हुन्छ।
हेरी रमाइलो दाइ हो पोखरा फेवा तल, हेरी रमाइलो, हेरी रमाइलो दाइ हो पोखरा फेवा तल, हेरी रमाइलो।
एक टुक्का, एक टुक्का, त्यो उठाउने टुक्का, एक टुक्का।
यति मात्रै, यो अरू चाहिँ यसलाई किनभने यो उसमा युट्युबमा पनि धेरै भर्खर मैले मेरो आफ्नै च्यानलबाट हालेको छु होइन, त्यो भएको कारणले गरेको छैन, त्यही त पुग्दैन, त्यही भएर मैले अब त्यसलाई चाहिँ होस् अब यो नयाँ गर्ने नयाँ गर्ने अब।
फेरि भिडियो गर्नुभयो, पहिलाको क्वालिटी पुग्दैन नि, नयाँ गर्ने। अनि भूमिकाजी, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। अहिलेलाई चाहिँ हामी विश्रामतर्फ लाग्छौँ। भूमिका शाह हुनुहुन्छ गायिका। अहिलेलाई विश्राम, विश्रामपछि पुनः आउनेछौँ। केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार। नमस्कार। हुनुहुन्न कि क्या हो, जानुभयो जस्तो लाग्यो, केही छैन, फेरि आउनुहोला। 410 7006। तर आज तपाईँको फोन लागिसकेपछि आजको हाम्रो अतिथिप्रति तपाईँको जिज्ञासा हुनुपर्छ है। अरू बेलामा त मैले केही पनि भनेको पनि छैन नि, होइन? भूमिकाजी, फेरि पनि स्वागत छ।
हजुर धन्यवाद।
अहिलेसम्म सङ्ख्यात्मक हिसाबले कतिवटा दोहोरी गीतहरू चाहिँ रेकर्ड गर्नुभयो?
मेरो आफ्नै एल्बम चाहिँ मैले 9वटा गरेँ होइन, अलावा मैले 50-60वटा अरूकोमा गाएँ र लगभग मैले 10-12वटा चाहिँ मैले अरूको लय शब्द बनाइदिएँ।
हजुर।
अब 10-12 भन्दा अझै बढी सङ्ख्या हुँदैछ, अझै 7-8वटा त आउनै बाँकी छ लय शब्द।
अनि गीत गाएर जीवन चलिरहेछ
अहिलेसम्म चलिरहेछ भनौँ।
हो र? राम्रो हो नि त त्यसो भए त,
जुन सोचे मात्र पनि नहोला, मान्छेलाई जति भयो भने पुग्दैन होइन, तर पनि जे होस् चलिरहेछ।
चलिरहेछ, चलिरहनेछ होइन?
हजुर एकदम हजुर।
अघि भन्नुभएको थियो आधुनिक गीत त गाउनु दिनुहुन्छ होला नि भनेर, अब सुन्छु नि त तपाईँको।
त्यही त मैले आधुनिक दोहोरीहरू त धेरै गरेँ होइन, तर जुन मलाई चिनाउन सफल भएको गीत आधुनिक गीत
एकैछिनमा सुनौँ।
हुन्छ।
टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ पहिला, त्यसपछि हामी भूमिकाजीको गीत सुन्नेछौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार। आज कति राम्ररी भएर आउनुभएको, फोटो खिचौँ भने त ठ्याक्कै फेरि यतातिर बोल्नु परिहाल्यो कि।
म त केही बोल्दिनँ, कपालै मिले छैन आज। दिपिकाजी, आज मेरो कपालै मिलेको छैन, छिटछिटो लगाएर आइहाल्यो।
कति राम्रो छ कि होइन, अन्त दुईजना टक्क आएको बेला फोटो खिचौँ भने फेरि बोल्न थाल्नु अनि क्यामेरा त्यसै राखेँ कि उतातिर।
ए ल ल, एकछिनपछि खिच्ने। अब भूमिकाजीसँग कुराकानी गर्नुहोस्, तपाईँलाई भूमिकाजीको बारेमा त सबै थाहा छ नि होइन?
एकदम एकदम थाहा छ।
ल कुराकानी गर्नुहोस् पहिला।
भूमिकाजी नमस्कार,
नमस्कार देविकाजी।
आराम हुनुहुन्छ?
देविका होइन, दीपिका।
ए दीपिका थापा होइन? हजुर
हजुर हजुर। त्यो अलि पहिला हाम्रो तिजको कार्यक्रममा फाटाफुटा भेटघाट हुन्थ्यो, अलि समय भयो भेटघाट नभएको होइन भूमिकाजी?
हजुर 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 हजुर, धेरै भयो, लगभग 1 वर्ष 1.5 वर्षै हुन लागिसक्यो होला, 2 वर्षै भयो।
डेढ दुई वर्ष भयो होला हाम्रो शोभाजीसँग भएपछि एक दुईचोटि भएको थियो, त्यसपछि हाम्रो शोभाजीसँग नि भेट हुन भएको छैन, यसरी संवाद चाहिँ भइरहेछ होइन।
हजुर
यो समय सन्दर्भ सायद भेट होला। हजुरलाई साङ्गीतिक एकदम शुभकामना दिन चाहन्छु होइन। तपाईँ त लोकगीत मात्रै तिजको गीत मात्रै नभएर आधुनिक गीत पनि गाउनु भएको छ है, सङ्कलन पनि आफै गर्नुहुन्छ, एउटा गायिकामा हुनुपर्ने सबै कुराहरूमा पोख्त छ है, ज्यानदेखि लिएर मन सबै त सबै कुरा छ कि हजुरको।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुर हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। यति
अनि शुभकामना धेरै धेरै छ हजुरलाई होइन। साङ्गीतिक क्षेत्र तपाईँको एकदमै अगाडि बढ्दै जाओस्, धेरै शुभकामना दिन चाहन्छु। राम्रो राम्रो गीत ल्याउनु होला, सकभर अझभरि धेरै विकृति आइरहेको छ है। यो कुरा चाहिँ पटक पटक उठाउन मन लाग्छ। विकृति आएको छ, विकृति ल्याउनेहरूलाई पनि सम्झाइ बुझाइ गर्नु होला।
एकदम एकदम
अलि नजिक हुनुहुन्छ हजुरहरू, कलाकारभित्रै अलि धेरै नजिक भएको हुनाले हजुरलाई भने होइन, हजुरले त ल्याउनु भएको छैन, तर ल्याउनेहरूलाई हामी हजुर जस्तो एउटा सबै कुराबाट पोख्त मान्छेले अलिकति सम्झाइ बुझाइ अथवा उहाँहरूलाई चाहिँ गर्नुपर्छ है भन्ने कुरा चाहिँ सानो कुरा राखेँ, यसलाई नराम्रो नमान्नु होला होइन।
हजुर, होइन एकदम एकदम जायज कुरा हो दिपिकाजी।
किनभने लोकसङ्गीतमा विकृति आउनु हुँदैन, हाम्रो माटो हो, यो माटोलाई हामीले असाध्यै राम्रोसँग सजाउनु पर्छ होइन। यसलाई हामीले फाल्ने होइन कि यसलाई चाहिँ दायाँ बायाँ घाँस उम्रिन दिने होइन, फुल चाहिँ फुलाउनुपर्छ।
हजुर हो,
त्यस कारणले गर्दा यी विकृति यसलाई रोक्न हामी यताबाट जुर्माउँछौँ, तर हजुर पनि लागि पर्नु होला। आफूले त गर्नु भएको छैन, मैले यस्तै गर है, राम्रो गर भन्नु होला भन्ने हजुरलाई भन्न चाहन्छु है।
एकदम एकदम धन्यवाद छ दिपिका थापाजीलाई यो जुन क्वेसन गर्नुभएको। र मैले पनि बेला बेलामा यस्ता कुराहरू चाहिँ झकझकाइराख्छु। यसलाई चाहिँ हामीले विकृति, यसलाई आधुनिकताको हिसाबमा हामीले गीत सङ्गीतलाई, विशेष गरी लोकगीत सङ्गीतलाई चाहिँ विकृतितिर नलैजाउँ भनेर बारम्बार मैले कुरा पनि राखिरहेको छु यस विषयमा।
हजुर हजुर हजुर,
धेरै कुराहरू मैले भन्छु तर एउटाले बोलेको के नै लाग्छ र, तैपनि आफ्नै प्रयास चाहिँ गर्ने हो, यस्तो गर्न हुँदैन, यो गर्न हुँदैन भनेर
प्रयास चाहिँ छोड्नु हुँदैन, गर्नुपर्छ, लागि पर्छ। एक दिन सफल कसो नभइएला, आज भोलि पर्सि गर्दा गर्दा होइन।
भइन्छ। एकदम अवश्य नै भइन्छ,
सफल हुनको लागि धेरै समय लाग्छ, बिग्रिनको लागि टाइम लाग्दैन, सप्रिनको लागि त निकै समय लाग्छ नि त।
दिपिकाजी,
एकदम एकदम हो,
दिपिकाजी, तपाईँ त साँच्चै यहाँ आएर बस्नुपर्ने हो क्या?
हजुर होइन, म बसेको छु, सम्झिनुहोस्, मेरो शोभा बस्नु, म बस्नु, हाम्रो भूमिकाजी वा कति राम्रो भएछ कि।
हाम्रो यहाँ अगाडि समीरले बोली त मान्छेले पाएकै हो क्या अरे, अघि मलाई जिस्काउँदै क्या साङ्केतिक भाषाबाट है।
हजुर हजुर,
कति मिठो बोल्नुहुन्छ क्या तपाईँ।
धन्यवाद शोभाजी।
तपाईँको त्यो बोलाइमा छ नि के अरे साहित्यिक कुराहरू होइन, जुन सबै कुरा बुझेको एकदमै परिपक्व लाग्छ क्या दिपिकाजी।
हजुर धन्यवाद हजुर।
अनि तपाईँलाई सम्झिँदै हुनुहुन्थ्यो हिजो धेरैजनाले।
एकदम।
हजुर हजुर, हिजो जतिजनाले सम्झिनु भयो सबैजनाले यो दिपिका थापाले सम्झिरहेको छु, सम्पूर्णलाई सम्झिन्छु, म त सबैलाई मनभरि राख्न चाहन्छु, सबैजनालाई सम्झना छ।
ए
प्लस हाम्रो जनता टेलिभिजनलाई, लोकमालालाई माया गर्ने हेरेर बस्ने सबैलाई,
हस्, धेरै धेरै धन्यवाद।
अनि भूमिकाजीलाई धेरै शुभकामना हुँदै छुट्टी बाबा, नमस्कार।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद है, नमस्कार।
बाई बाई, नमस्कार। गइसक्नुभयो। दिपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट, हामीलाई फोन गर्दै हुनुहुन्थ्यो। भूमिकाजी फेरि पनि स्वागत छ। अघि मैले तपाईँलाई रोकेँ किनभने टेलिफोन लाइनमा साथी आइसक्नु भएको थियो।
हजुर हजुर एकदम।
अब हामी सुन्छौँ।
मेरो आधुनिक गीत मेरो आफ्नै शब्द सङ्गीतको गीत हो होइन।
हजुर, प्राय आफ्नै शब्द सङ्गीत, अघि हामीले जुन भिडियो बजायो तपाईँको आफ्नै शब्द सङ्गीत है।
हजुर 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 हजुर। म थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ,
भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी, भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी, कस्तो मायालाई सत्य कसम जानै खाने, कसम जानै खाने, भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी, कस्तो भाग्य रहेछ मेरो तिमीसँग टाढा हुने, दैवको श्राप हो कि जिन्दगीभर रुने, हो कस्तो भाग्य रहेछ मेरो तिमीसँग टाढा हुने, दैवको श्राप हो कि जिन्दगीभर रुने, साँचो माया लाएको थिएँ झुटो हुँदै होइन, तिमी बिना यो धरतीमा बस्नै मन छैन, बस्नै मन छैन, भमरा झैँ डोले हिँड्ने रहेछ तिम्रो बानी। धन्यवाद।
कति मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद भूमिकाजी। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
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 नमस्कार शोभा बहिनी,
हजुर, को बोल्दै हुनुहुन्छ?
म मनमाया दुलाल।
कहाँबाट मनमायाजी?
हजुर, कटारीबाट।
कटारीबाट।
हजुर
पहिलोचोटि फोन गर्नुभयो?
हजुर, हजुरको कार्यक्रम म निकै धेरै हेर्छु, धेरै चासोबाट, अनि मलाई धेरैपल्ट बोल्न मन लागेको थियो, अनि आज चाहिँ बल्ल लाग्यो, खुसी लाग्यो।
हजुर, ल, मलाई पनि एकदमै खुसी लाग्यो, कटारीबाट पहिलोपटक फोन आइरहेछ हामीलाई नै।
हजुर
धेरै धेरै धन्यवाद फोन गर्नुभएकोमा।
हजुर, धन्यवाद शोभा बहिनी।
अनि आज त हामीसँग अतिथि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ कि आज मसँग मात्रै कुरा गर्ने?
होइन, म पहिलो पाला हो, हजुरसँग मात्रै धेरै धेरै हेरिरहन्छु म। शोभा बहिनी आउनुहुन्छ अनि कति बोल्न नि कस्तो हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो।
हजुर। रमाइलो हुँदो रहेछ नि है। मलाई पनि कस्तो रमाइलो लाग्यो।
हजुर, म त धेरै
जाडो होला नि कतार, कतार भन्न आएछ, कतार
कटारीमा जाडै छ बहिनी।
कतारबाट धेरै फोन आउँछ नि त, त्यो भएर कतार भन्न आएछ। कटारीबाट होइन, नेपालबाटै।
हजुर हजुर
त्यही त, म आएको छु त्यतातिर, खुसी लाग्यो। जे होस्, तपाईँ घरमै बस्नुहुन्छ?
हजुर, घरमै बस्छु बहिनी। अनि मलाई धेरै धेरै हेर्छु हजुरको कार्यक्रम, अनि मलाई बोल्नमा पाए नि हुन्थ्यो भनेर फोन लगाइराख्छु, कहिल्यै लाग्दैन।
आज लाग्यो।
हजुर,
ल, धेरै धेरै धन्यवाद तपाईँलाई। कुराकानी हामी अर्को दिन पनि गर्छौँ, म आइराखिहाल्छु है।
हवस्, धन्यवाद सर।
ल, आफ्नो ध्यान दिनु होला, फेरि फेरि कुराकानी गरौँला।
हजुर, हवस्।
हस्, नमस्कार। हामीसँग हुनुहुन्छ भूमिका शाह हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। विशेषतः अतिथि आउनुभएको बेलामा उहाँप्रति जिज्ञासाको लागि तपाईँले फोन गर्न सक्नुहुनेछ भनेर म भनिरहेकी हुन्छु होइन। केही छैन, कहिलेकाहीँ तपाईँ र म पनि कुराकानी गर्नको लागि पनि मिल्छ। यतिखेर हामी भूमिकाजीकै अर्को भिडियो हेर्छौँ, भिडियोपछि पुनः आउनेछौँ। भत्किएको धरहरा बनाउनलाई जाम, भूमिका शाह र खुमन अधिकारीको आवाज रहेको थियो। आज हामीसँग गायिका भूमिका शाह हुनुहुन्छ र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार।
नमस्कार शोभा दिदी।
नमस्कार बहिनी, को बोल्दै हुनुहुन्छ?
म अन्जु दुर।
ओहो अन्जुजी, आज फोन गर्नुभयो तपाईँले?
हजुर,
भोलि गर्नु पर्दैन? तपाईँको त गीत सुन्न यस्तो मजा लाग्छ नि।
भोलि नि गरौँला नि, हजुरलाई बिर्सिन सक्दिनँ नि त।
नगर्नु, भोलि पर्सि निकपर्सि 23 गतेसम्म हामी चुनावी माहौलमा हुन्छौँ, कार्यक्रम 3 दिनसम्म आउँदैन है।
ए हस्
21, 22, 23 चाहिँ हामी आउँदैनौँ।
हस्,
त्यतिखेर चाहिँ तपाईँले कहाँ कहाँ कति कति मतगणना भइरहेको छ, कहाँ के भइरहेको छ, सबै अपडेटहरू हेर्न पाउनुहुन्छ जनता टेलिभिजनमा है।
ए ल।
ल, आज हामीसँग भूमिकाजी हुनुहुन्छ। तपाईँ चितवनबाट भएर तपाईँले फोन गर्नुभयो भन्ने कुरो मलाई थाहा छ है।
हजुर
ल, भूमिकाजीसँग कुराकानी गर्नुहोस्।
हस्।
हजुर नमस्कार।
नमस्कार दिदी।
नमस्कार, कहाँदेखि बोल्नुभयो?
हजुर, म चितवन शरदपुरबाट।
ए शरदपुरबाट।
आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै छु।
ल ल, राम्रो राम्रो गीतहरू लिएर आउनु होइन, नयाँ नयाँ।
हजुर हजुर एकदमै।
आफूले लय शब्द पनि बनाउनु हुँदो रहेछ।
हजुर लय शब्द
यसो मारेको भएर हजुरलाई सम्झेँ।
ए हो र, ल एकदम खुसी लाग्यो, चितवनकै बहिनी भेट भएको छ।
हजुर हजुर हजुर।
गीतहरू हेर्दै गर्नुहोला, सुझाव सल्लाह दिनुहोला।
अँ, म त यति गीत हेर्छु, लोकदोहोरी भनेपछि त म त गीत त हेरेको हेरेकै।
ए हो र, भनेपछि मेरो गीतहरू हेरिराख्नु भएको छ।
हजुर, हजुरको पनि हेर्दैछु।
ल ठिक छ, अब नहेरे पनि अब हेर्नु होला है त।
हस्, हुन्छ हुन्छ।
हुन्छ त।
अन्जुजी, धेरै धेरै धन्यवाद।
हजुर। हस् दिदी।
आज गीत नगाउने होला है, सुन्न त मन थियो तर समय छैन। अब 5 मिनट छ जम्मा हामीसँग समय, फेरि फेरि सुनौँला है।
हुन्छ, हजुरले भनेपछि। हस्।
हस्, धन्यवाद, नमस्कार। अन्जु दुरा हुनुहुन्थ्यो, हामीलाई चितवनबाट फोन गर्दै हुनुहुन्थ्यो। भूमिकाजी, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब त फेरि अर्को दोहोरी गीत सुन्नु पर्यो। अघि भिडियो हेऱ्यौँ हामीले, यहाँले चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि भुइँचालो गएको समयमा निकाल्नु भएको थियो।
हजुर दुई हजुर साल हजुर भुइँचालो गएको सालमा।
भुइँचालो गएको सालमा, किनभने पछाडि जुन धरहराको सिन अलिकति बाँकी छ, टुक्रा बाँकी छ नि त, त्यतिखेर भत्काइसकेका थिएन नि होइन।
हजुर हजुर हजुर
अहिले त त्यो पनि भेट्न सक्दैनौँ हामीले होइन।
हजुर हजुर हजुर।
त्यतिखेर सुटिङ गर्नुभएको रहेछ भन्ने कुरो थाहा भयो। अनि कस्ता गीतहरू अब लिएर आउने सोचमा हुनुहुन्छ तपाईँ?
मेरो अरू गीत त थुप्रै छ होइन, तर मेरो आधुनिक गीत पनि आउँदैछ।
हजुर,
पप गीत त बिचमा आइ पनि सक्यो, फेरि आउँदैछ एउटा नेपालको जो हिमाल तराई पहाड तिनवटा जिल्ला तिनवटा क्षेत्रलाई चाहिँ समेटेर,
तिनवटा जिल्ला भन्दा सिद्धिहाल्यो।
तिनवटा क्षेत्रलाई मतलब
हजुर,
उसलाई समेटेर चाहिँ त्यहाँको एउटा केटीको प्रतिनिधित्व गराएर गीत गर्दैछु मैले।
कस्तो गीत यो चाहिँ? राष्ट्रिय गीत कि?
राष्ट्रिय गीत होइन, खास पप गीत हो, तर शब्द चाहिँ त्यस्तो टाइपको छ।
सुनाउनुहोस् त अलिकति। रेकर्ड भयो?
रेकर्ड भएको छैन, यसलाई एरेन्जहरू भइसक्यो।
आफ्नै होस् शब्द, सङ्गीत पनि आफ्नै।
मेरो आफ्नै, अब मेरो सबै शब्द सङ्गीत सबै आफ्नो।
हुन्छ, एक लाइन सुनाउन।
थोरै सुनाउँछु है त।
हुन्छ।
चञ्चले केटीमा चुलबुले बानी, चञ्चले केटीमा चुलबुले बानी, सम्हाली देऊ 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 यो मेरो जवानी, सम्हाली देऊ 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 यो मेरो जवानी, कर्कालाको पानी झैँ भयो मन पानी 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 हाय, कर्कालाको पानी झैँ भयो मन पानी पानी पानी, म त हजुर पहाडमा हुर्किएकी नानी, म त हजुर पहाडमा हुर्किएकी नानी, चञ्चले केटीमा चुलबुले बानी। यस्तो टाइपको छ।
मैले त सोचिरहेको थिएँ हिमाल पहाड तराई भन्नुभयो, यो भित्रबाट चाहिँ एकदमै
अब यसलाई यो मतलब एउटा जुन पहाडमा हुर्किएको नानीले मैले त्यही भने के एउटा केटीले एउटा केटी पात्रले चाहिँ प्रतिनिधित्व गर्छ भन्न खोजेको।
तर
अब त्यसमा अझ भिडियोमा झल्काउनु पऱ्यो नि त, त्यहाँ अब पहाडको के छ, तराईको के छ, हिमालको के छ, त्यो हिसाबले भिडियोमा झल्किन्छ।
ए हजुर हजुर, ल ठिक छ, केही छैन। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। एउटा दोहोरी गीत हामी सुन्छौँ यहाँको है।
हजुर हुन्छ। यो पछिल्लो समयमा अब यसलाई तिजमा निकालेको, निकाल्न चाहिँ, तर यो
हजुर, तिजको पनि यहाँको आइराखेछ है।
सदाबार नै चल्छ यो गीत चाहिँ होइन। त्यो गीत थोरै गुनगुनाउन चाहन्छु। यसमा लय चाहिँ हाम्रो तेजस भाइको छ होइन, लय शब्द र मेरो स्वरमा छ यो गीत। बाठे छु कसैलाई मन पेटा दिँदैन, बिचारै नगरी निर्णय लिँदैन। बाठे छु कसैलाई मन पेटा दिँदैन, बिचारै नगरी निर्णय लिँदैन। चैतको खडेरी साहुने झरी, भो माया लाउँदैन बिचारै नगरी। चैतको खडेरी साहुने झरी, भो माया लाउँदैन बिचारै नगरी। भो माया लाउँदैन बिचारै नगरी। त्यस्तो टाइपको छ।
तिज जस्तो रहेनछ नि तिजको भए पनि है।
हजुर, तिजकोबाट निकालेको, तर तिज जस्तो छैन, यो सदाबहार गीत छ।
अब भूमिकाजी, हामी कार्यक्रमको अन्त्यमा छौँ, दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
धन्यवाद छ। सर्वप्रथम त म हजुरलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस जनता टेलिभिजनको लोकप्रिय कार्यक्रम लोकमालामा जुन मलाई दुई चार शब्द मेरो आफ्नो विषयमा बोल्ने एउटा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्दछु, मैले ल्याएका गीतहरू जति पनि छन्, मैले सबै खालका गीतहरू ल्याएको छु। त्यो गीतहरू मन पराइदिइराख्नु भएको छ, अझै पनि मन पराइदिनु होला र हेरिदिनु होला। जसरी मलाई पहिला विगतमा माया गरिराख्नु भएको छ, त्यसै गरी अब आउने दिनहरूमा माया गरिदिनु होला पनि भन्न चाहन्छु। र अर्को कुरा के हो भने साँच्चीकै गीत के हो त भन्ने भावले चाहिँ हेरिदिनु होला, त्यो दर्शकको रूपमा हेरिदिनु होला। किन जस्तो पनि गीत आइरहेको अवस्था छ र त्यस्तै गीतहरू हिट भइरहेको छ। अघि शोभाजीले भने जस्तै किन पछाडि पर्नुभयो भन्ने हिसाबले त्यस्तै गीत नै अगाडि आएर त्यस्तै गीत दर्शकहरूले हेरेरै हिट हुने हो। तर हामीहरूको गीत जुन हामीले कतै न कतै हामीले एउटा देशको भनौँ न सुगन्ध बोलेका गीतहरू हुन्छन्, कतै न कतै त्यो गीतलाई टच गरेको हुन्छ, तैपनि त्यो हाम्रो गीतहरू त्यति साह्रो नगएको कारणले गर्दाखेरि नै हामी पछि परेको जस्तो भएको हो। खास पछि परेको त छैन, तर निरन्तरता लाग्नु भनेको नै 10-12 वर्षको पिरियडमा यो वर्ष यहाँसम्म आइपुग्दाखेरि लाग्नु भनेको सबभन्दा ठुलो कुरा हो। आज एक वर्षमा गीत गाउँछन्, भोलि हराउँछन्, त्यो चाहिँ छैन। म जसरी निरन्तरता दिइरहेको छु आफ्नो हजुर, एकदम धन्यवाद
हस्, अझ निरन्तरता दिनुहोला, हाम्रो शुभकामना शुभेच्छा। आइदिनु भयो, धन्यवाद यहाँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र जनता टेलिभिजनको होल युनिटलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
हस् त, धन्यवाद।
आजको कार्यक्रम यति नै। भोलि पर्सि निको पर्सि कार्यक्रम लोकमाला आउँदैन, त्यसैले त्यसको भोलिपल्टदेखि म फेरि आइहाल्छु, किनभने 24 गतेदेखि अब बल्ल हामी आउँदैछौँ। तर जनता टेलिभिजनमा भने तपाईँले चुनावी माहौल, विभिन्न ठाउँको मतगणना लिएर सबै कुराहरू हेर्न पाउनुहुनेछ। त्यतिन्जेलसम्मको लागि म शोभालाई आग्रहनुहोला, फेरि भेटौँला, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।